सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अनुयायीलाई यौन हिंसा गरेको आरोपमा बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउने अदालतको आदेश। आध्यात्मिक पत्रकार समाजका अध्यक्ष दवाडी भन्नुहुन्छ, बमजनले अध्यात्मको खोल ओढेर चोट पुर्याए। क्रिकेटर लामिछानेमाथि मुद्दा दायर गरेकी उजुरीकर्ता पहिचान खुलाएको भन्दै साइबर ब्युरोमा पहिचान खुलाउने रासोपा कार्यकर्तालाई पार्टीद्वारा कारवाही, लामिछानेलाई क्यानद्वारा निलम्बन। नेपाल राष्ट्र ब्याङ्कद्वारा देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक। पछिल्लो 5 महिनाको तथ्याङ्क अनुसार मुद्रास्फीति 4.95%, कुल वस्तु व्यापार घाटा 3.1%ले घट्यो। पपुवा न्यू गिनीमा सरकार विरुद्ध प्रदर्शन सुरु भएपछि हिंसा भड्किँदा 15 जनाको मृत्यु। प्रधानमन्त्री अराजकता विरुद्ध कडा कदम चाल्ने प्रतिबद्धता। र 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई हराउँदै नेपाल पुलिस क्लबलाई, त्रिभुवन आर्मी क्लबलाई हराउँदै गण्डकी प्रदेश तेस्रो।
खबर अब विस्तारमा। बलात्कार आरोपमा तपस्वी रामबहादुर बमजनलाई अदालतले थुनामा पठाउन आदेश गरेको छ। बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको जिल्ला अदालत सर्लाहीका श्रेष्ठदार सदन अधिकारीले बताउनुभयो। आज जिल्ला अदालत सर्लाहीका न्यायाधीश विष्णुप्रसाद रेग्मीले सो आदेश गर्नुभएको हो। बमजनले आफ्नै आश्रममा बस्ने अनुयायीलाई बलात्कार गरेको आरोपमा प्रहरीमा जाहेरी परेको थियो। बलात्कृत भएपछि 2075मा आनीले आश्रम छाडेर बमजन विरुद्ध प्रहरीमा उजुरी गरेकी हुन्। 2076 माघमा प्रहरीले आनीलाई बाल यौन दुराचार गरेको मुद्दा दर्ता गरेर बमजनबारे अनुसन्धान थालेको थियो। उनी पुष 24मा काठमाडौँको हात्तीगौडाबाट पक्राउ परेका हुन्। यसअघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आज पनि रामबहादुर बमजनको घरमा पुगेको थियो। बमजनलाई गत मंगलबार राति प्रहरीले नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानका लागि भन्दै प्रहरीको टोली आज दिउँसो पनि बमजनको घरमा पुगेको हो। अनुसन्धानकै सिलसिलामा सीआईबीको टोली उनको घरमा पुगेको ब्युरोका एसएसपी दिनेश आचार्यले बताउनुभयो।
क्रिकेटर सन्दीप लामिछानेमाथि मुद्दा दायर गरेकी गौशाला 26 को वास्तविक नाम र पहिचान सार्वजनिक भएको छ। गौशाला 26 को तस्विर उनको इन्स्टाग्राम एकाउन्टबाट निकालेर केही दिनअघि सामाजिक सञ्जालमा भाइरल भएको थियो। पुरानो तस्विर निकालेर कसैले सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनले साइबर ब्युरो पुगेर उजुरी गरेकी छन्। ब्युरोका प्रवक्ता पशुपति रायले उजुरी आएको र छानबिन भइरहेको बताउनुभयो। उता गौशाला 26 को तस्विर बाहिर ल्याएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना एक कार्यकर्तालाई कारवाही गरेको छ। पार्टीको प्रवास नेपाली सम्पर्क विभाग जापान च्युबु शाखा समिति सदस्य दिवस सापकोटा कारवाहीमा परेका हुन्। सामाजिक सञ्जाल प्रयोगमा संवेदनशील नरहेको भन्दै दिवसलाई पदीय जिम्मेवारीबाट निलम्बन गरिएको पार्टीले जनाएको छ। उनले गौशाला 26 को तस्विर नामसहित ट्विटरमा पोस्ट गरेका थिए। अदालतको फैसलाको आलोचना गर्दै उनले गौशालामाथि कटाक्ष गरेको रासोपाको सूचनामा उल्लेख छ। यौनजन्य मुद्दामा उजुरी वा मुद्दा दिने युवतीको नाम र तस्विर प्रहरीले गोप्य राख्ने गर्दछ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा पनि पहिचान खुलाउन नपाइने नियम रहेको छ। उता नेपाल क्रिकेट संघ क्यानले क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। क्यानले आज एक विज्ञप्ति निकाल्दै कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाउने गरी निलम्बन गरेको बताएको छ। हिजो मात्र काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई बलात्कार आरोपमा 8 वर्ष कैद सजाय र 3 लाख रुपियाँ जरिवाना तोकेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालसँग चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीसँग आज भएको छलफलमा उहाँले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताउनुभयो। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वीर अस्पतालले परम्परागत तर्वले भन्दा पनि जनताले अनुभूति गर्ने गरी आफ्ना सेवा उपलब्ध गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सम्बन्धित क्षेत्रकै विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास दिलाउनुभयो।
राष्ट्रिय परीक्षा बोर्डले साबिकको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईईलाई कायमै राख्न प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष आग्रह गरेको छ। विद्यालय शिक्षा विधेयक 2080 माथि सुझाव दिने क्रममा आज राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले हाल सञ्चालन भइरहेको परीक्षालाई कायम राख्न र यसलाई प्रदेश सरकारबाट सञ्चालन गर्न सुझाव दिनुभयो। उहाँले हरेक 2-2 वर्षमा बाहिरी परीक्षा हुनुपर्ने भएकाले कक्षा 8 पछि एकैपटक कक्षा 12 को परीक्षा लिने गरी राखिएको विधेयकको प्रस्ताव उचित नभएको समेत बताउनुभयो। कक्षा 10मा बोर्ड परीक्षा नलिँदा कक्षा 12मा अनुत्तीर्ण विद्यार्थीको दर झन बढ्न सक्ने र अनुत्तीर्ण हुँदा विद्यार्थीमा मनोवैज्ञानिक असर पर्न सक्ने भन्दै उहाँले परीक्षाको स्तर र स्वीकार्यता नभएमा त्यसले अन्तर्राष्ट्रिय स्तरमा मान्यता नपाउने भएकाले कानून बनाउँदा त्यसमा पनि ध्यान दिन आग्रह गर्नुभयो। समितिको आज सिंहदरबारमा बसेको बैठकमा बोर्डका पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालले पाठ्यक्रमलाई समय सापेक्ष परिमार्जनको प्रक्रिया जारी रहेको बताउनुभयो। उहाँले स्थानीय तथा मातृभाषाका पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तह र शिक्षकको क्षमता विकास गर्नुपर्नेमा जोड दिनुभयो। महानिर्देशक अर्यालले पाठ्यक्रममा राष्ट्र, राष्ट्रियता र मूल्य मान्यताका विषयवस्तुलाई थप्नुपर्ने महसुस गरिएको भन्दै हरेक 5-5 वर्षमा पाठ्यक्रम अनिवार्य परिवर्तन हुने गरेको बताउनुभयो। बैठकमा सांसदहरूले पाठ्यक्रमले विद्यार्थीलाई देशभक्तिको भाव, सिप र क्षमता तथा रोजगारी दिन सक्नुपर्नेमा जोड दिँदै युवा विदेश पलायनका कारण कतै पाठ्यक्रम र परीक्षाको कमजोरी त होइन भन्ने प्रश्नमा अनुसन्धान गर्न माग समेत गरेका छन्। उनीहरूले सरुवा रोगको सचेतना, ट्राफिक नियम, सामाजिक, सांस्कृतिक र धार्मिक मूल्य मान्यताका विषयलाई पाठ्यक्रममा समावेश गर्न पनि आग्रह गरेका थिए। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलसँग आयरल्यान्डको माथिल्लो सभाका अध्यक्ष जेरी बुट्टीमेयरले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवनमा आज भएको भेटमा राष्ट्रपति पौडेलले वर्तमान सरकारको प्राथमिकता दिगो आर्थिक विकास भएको र त्यसले लोकतन्त्र, समावेशीकरण एवं संघीयतालाई संस्थागत गर्न योगदान पुर्याउनेमा नेपाली जनता विश्वस्त रहेको बताउनुभयो। राष्ट्रपतिको कार्यालयका अनुसार राष्ट्रपति पौडेलले नेपाल र आयरल्यान्ड बीचको सौहार्दपूर्ण सम्बन्धलाई अझ बलियो बनाउँदै भविष्यमा द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय क्षेत्रमा आपसी हितका विषयमा सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा समितिबाटै टुङ्गाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा उहाँले सकेसम्म सहमतिमै टुङ्ग्याउने नत्र प्रक्रियामा गएर भए पनि निष्कर्षमा पुर्याउने सहमति भएको बताउनुभयो। उहाँले 8-10 दिनमा उक्त विधेयकबारे टुङ्ग्याउने विषयमा राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि भेट्ने र सहमतिमा टुङ्ग्याउने विश्वास व्यक्त गर्नुभयो। समितिका सभापति विमला सुवेदीको अध्यक्षतामा भएको बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा हुँदा पनि 10 वर्ष सशस्त्र द्वन्द्वका पीडितले न्याय पाउन नसक्नु गम्भीर विषय भएको र सहमतिमा विधेयकलाई टुङ्गाउनुपर्ने बताउनुभयो।
संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC र सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जाल NNSM ले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन पालना नगर्ने जो कोहीलाई कारवाही गर्न माग गरेका छन्। प्रधानमन्त्री दाहालले मंगलबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सहित अधिकारीहरूलाई वैदेशिक रोजगारीमा जाने श्रमिकलाई आर्थिक भार नपार्ने लगायत 16 बुँदे निर्देशन दिएका थिए। आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै संस्थाहरूले प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन नगर्नेलाई कारवाहीको माग गरेका छन्। यस्तै विज्ञप्तिमा वैदेशिक रोजगार बोर्ड र मलेसियाको फरेन वर्कर्स वेलफेयर म्यानेजमेन्ट सेन्टरबीच वैदेशिक रोजगारका विषयमा भएको सम्झौतालाई कार्यान्वयन नगर्न र पुराना श्रम सम्झौताको समसामयिक नवीकरण र नयाँ गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्ने कार्यलाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख रहेको छ। श्रम सम्झौता गर्दा न्यूनतम पारिश्रमिक, सामाजिक सुरक्षा, कार्यघण्टा, बीमा लगायतका सुविधालाई अधिकतम रूपमा प्रदान गर्नेतर्फ विशेष ध्यान दिने लगायतको निर्देशन कार्यान्वयन र अनुगमन गर्न माग गरिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको पहिचानलाई जोगाउन समाजका सबै वर्ग लाग्नुपर्ने बताउनु भएको छ। कैलालीको टिकापुरमा आज सुरु भएको नागरिक उन्मुक्ति पार्टीको प्रथम राष्ट्रिय अधिवेशनमा उहाँले देशको पहिचान जोगाउन सबैले लाग्नुपर्ने बताउनु भएको हो। अध्यक्ष नेपालले गणतन्त्रका विरोधमा केही संयन्त्र लागेको बताउँदै देशको वर्तमान व्यवस्थालाई कसैले फेरबदल गर्न नसक्ने बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक सरकारले तयारीका साथ अघि बढाएको दावी गर्नुभएको छ। सिंहदरबारमा आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उहाँले सो विधेयक सरकारले हतारोमा ल्याएको भन्ने आरोप गलत भएको बताउनुभयो। उहाँले संशोधन विधेयक प्रधानमन्त्री डराएर वा सरकार आत्तिएर नल्याएको दावी समेत गर्नुभयो। उहाँले यसमा सहमति खोज्न कुनै गाह्रो नभएको समेत बताउनुभयो। उहाँले 2066 को मूल ऐनले काम नगरेकाले 2077 को अध्यादेश र 2079 को अध्यादेश आएको भन्दै सरकारले ल्याएको संशोधन विधेयक विगतको भन्दा लोकतान्त्रिक रहेको जिकिर गर्नुभयो। मन्त्री शर्माले सरकार डराएर वा हतारोमा नभएर संवैधानिक परिषदमा रहेको अन्यललाई चिर्ने प्रयास गरेको बताउनुभयो। उहाँले अहिलेका प्रधानमन्त्रीले आफू नै सधैँका लागि प्रधानमन्त्री हुन्छु भनेर सोचेर समेत विधेयक नल्याएको दावी गर्नुभयो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आन्तरिक खपत गरेर बढी भएको बिजुली भारत लगायतका देशमा बिक्री गरिने बताउनु भएको छ। राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा मन्त्री बस्नेतले राष्ट्रिय रूपमा खपत गरेर बढी भएको बिजुली बिक्री गरिने र त्यसका लागि सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। मन्त्री बस्नेतले आगामी 12 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन हुने विश्वसनीय आधार समेत तयार भएको उल्लेख गर्नुभयो। उहाँले सन् 2023 देखि 2035 सम्मको 12 वर्षे रणनीतिक योजना बनाएको र सोही योजना कार्यान्वयन गर्न सरकार निजी क्षेत्रको साथ तथा सहयोगमा लक्ष्य हासिल गर्ने स्पष्ट पार्नुभयो। सरकारले तथ्याङ्कका आधारमा लक्ष्य निर्धारण गरेकाले सफल हुने र मुलुकलाई ऊर्जा मार्फत समृद्धिको दिशामा अगाडि बढाउने योजना बताउनुभयो। भारतसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातका लागि दुई देशका बीचमा सहमति भएको र त्यसका लागि आवश्यक पूर्वाधार समेत बन्ने चरणमा रहेको उहाँले बताउनुभयो।
लुम्बिनी प्रदेशका उद्योग तथा यातायात व्यवस्था मन्त्री रोज राणाले सवारी चालक अनुमति पत्र लिने क्रममा ट्रायल दिने क्रममा परीक्षार्थीलाई आफ्नै साधन पनि प्रयोग गर्न दिन निर्देशन दिनुभएको छ। आफ्नै साधन लगेकासँग पनि दाङको ट्रायल सेन्टरमा जुम कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ पोखराले जबरजस्ती 215 रुपियाँ असुल्दै आएको यसअघि खबर आएको थियो। समाचार सार्वजनिक भएपछि मन्त्री राणाले सचिव उमेश ढुङ्गाना, यातायात कार्यालयका प्रमुखहरूलाई मन्त्रालयमा ट्रायलका लागि परीक्षार्थीलाई आफ्नै साधन भएकालाई सोही साधन प्रयोग गर्न निर्देशन दिनुभयो। चालक अनुमति पत्र लिने क्रममा परीक्षार्थीले इच्छाअनुसार सवारी साधन ट्रायलका क्रममा प्रयोग गर्न पाउनुपर्ने माग गरेका थिए। मन्त्री थापाले चालक अनुमति पत्र लिने क्रममा ट्रायल दिँदा परीक्षार्थीलाई स्वेच्छाले सवारी साधन प्रयोग गर्न दिन निर्देशन दिएको बताउनुभयो।
नेपाल आयल निगम आजदेखि 54औं वर्षमा प्रवेश गरेको छ। निगमको केन्द्रीय कार्यालय टेकुमा आज आयोजित कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारवालासँगको छलफलका आधारमा निगमलाई थप सुदृढ बनाएर लगिने घोषणा गर्नुभयो। निगमले आफ्नो सेवालाई चुस्त बनाउँदै लैजानुपर्नेमा जोड दिँदै उहाँले भण्डारण क्षमता विस्तारमा ध्यान दिन आग्रह गर्नुभयो। निगमले मुलुकका विभिन्न स्थानमा 79,990 किलोलिटर क्षमताका भण्डारण ट्याङ्करमा आयातित इन्धन भण्डारण गरी बिक्री वितरणको व्यवस्था मिलाइरहेको छ। निगमसँग 13,662 किलोलिटर पेट्रोल, 45,848 किलोलिटर डिजल, 2,695 मट्टीतेल र 8,815 किलोलिटर हवाई इन्धन भण्डारण क्षमता रहेको छ। सरकारी स्वामित्वको निगमसँग 13 दिनको माग धान्न सक्ने भण्डारण क्षमता रहेको छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट वार्षिक करिब 30 लाख किलोलिटर पेट्रोलियम पदार्थको आयात गर्ने गरेको छ। निगमले आर्थिक वर्ष 2079-80 मा करिब 16 अर्ब नाफा गरेको निमित्त कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको मूल्यमा भएको अत्याधिक वृद्धिले आर्थिक वर्ष 2078-79 मा निगमले 49 अर्ब नोक्सानी बेहोरेको थियो। आर्थिक वर्ष 2079-80 को अन्त्यमा निगमको सञ्चित नोक्सानी 4 अर्ब 94 करोड रहेको उहाँले बताउनुभयो।
स्वास्थ्य बीमा बोर्डले माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी प्रणाली लागू गर्ने भएको छ। बोर्डले आज पत्रकार सम्मेलन गर्दै माघ 1 देखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानी पेमेन्टको व्यवस्था लागू गर्ने बताएको हो। सेवा प्रदायक स्वास्थ्य संस्था, बीमित र सरोकारवालाहरूले जवाफदेही र सचेत भएर स्वास्थ्य सेवा दिन र लिनको लागि सहभुक्तानी लागू गर्न बोर्डले अपिल समेत गरेको छ। बोर्डले प्रेषण सेवा सम्बन्धी व्यवस्था पनि लागू गरेको छ। दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बिमितलाई हाल एक एक महिनाका लागि दिइरहेको औषधि 3-3 महिनाका लागि दिने व्यवस्था समेत लागू गरिएको बोर्डले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोर्डका अध्यक्ष गुणराज लोहनीले स्वास्थ्य बीमा कार्यक्रममा प्रेषण सेवा सम्बन्धी कार्यविधि 2080 परिमार्जन सहित लागू गर्न लागि बताउनुभयो। उहाँले दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बिमितहरूलाई एक एक महिनाका लागि दिइरहेको औषधि 3-3 महिनाका लागि दिने व्यवस्था गर्न आग्रह समेत गर्नुभयो।